स्पष्ट रूपमा 5 वर्ष अवधि पुग्नुभन्दा अगावै त्यसको सेरोफेरोमा निर्वाचन सम्पन्न गर्छौँ भने यो स्पष्टता यसले कायम गरेको छ। यो एउटा राम्रो पक्ष म भन्छु। र स्थानीय तहहरू संस्थागत भएका छन्, यसको अविच्छिन्नता कायम भएको छ। साँच्चै ठुलो उपलब्धि मैले देखेको सङ्घीयता कार्यान्वयनको यो निर्वाचन एउटा फेरि पुनः कोसे ढुङ्गा साबित भएको छ र यसले सङ्घीयता कार्यान्वयनमा थप योगदान दिएको छ। थोरै यो चाहिँ सङ्कल्पबाट केही त्यो विषयमा प्रकाश पारिएको छ। यद्यपि हामीले हेर्दा के देखेका छौँ भने स्थानीय तहमा महिलाको प्रतिनिधित्व र एउटा लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको छ, अब घट्दैन। यद्यपि हामी कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा छौँ, यही कानुन रह्यो भने पनि अब यही अवस्थामा पनि स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व र समावेशी सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको एउटा अवसर, एउटा श्रृङ्खला यसले तोकेको छ। र निर्वाचन सम्बन्धी जति सङ्घ संस्था छन्, आम सञ्चार माध्यमहरू छन्, नागरिक समाज र सबै सरोकारवालाहरूको स्थानीय तहको निर्वाचनप्रतिको ऐक्यबद्धता र एउटा उहाँहरूको संलग्नता मैले अत्यन्तै महत्त्वपूर्ण, प्रभावकारी र उत्साहजनक पाएको छु। यो पनि पर्यवेक्षणको एउटा विषय बन्नु पर्दछ र हो भन्ने मलाई लाग्दछ। र यो लोकतन्त्रमा निर्वाचनप्रति सबै मान्छे सकारात्मक हुनुपर्छ, निर्वाचन तोकिएकै मितिमा पुरा हुनुपर्छ। र एक किसिमले तपाईँहरूको प्रतिवेदनले पनि भनेको विषय के छ भने यो इलेक्टोरल गभर्नेन्स, निर्वाचन सुशासनको कुरा अब उठान हुनुपर्दछ र यसलाई विभिन्न ढङ्गले संवेदन गरिनुपर्दछ भन्ने एउटा आम धारणा पनि यहाँ चाहिँ स्पष्ट भएको छ, त्यस्तो सन्देश प्रवाह भएको छ। र आचार संहिता कार्यान्वयनको विषय म त्यसमा धेरै बोलेको हुनाले म बोल्दिनँ, आज थोरै केही सङ्केत गरौँला। तैपनि यो पल्ट नेपाल कानुन समाजकै नेतृत्वमा, हाम्रो आयोगको नेतृत्वमा, कानुन समाजको चाहिँ सहयोगमा हामीले यो विषयमा 15-16वटा त गोष्ठी गऱ्यौँ, छलफल गऱ्यौँ, तपाईँहरू धेरै सहभागी पनि हुनुभयो। र केही नयाँ व्यवस्था हामीले राखेको कारणले निर्वाचनमा यो तडक भडक होइन, निर्वाचनमा र्याली आमसभा पनि होइन, निर्वाचनमा यो भित्ते लेखन र पोस्टर पम्पलेट पनि होइन, निर्वाचनमा झन्डा र चिन्हको प्रयोग पनि होइन, निर्वाचनमा त मतदाताको विश्वास चाहिँ जित्नु पर्दछ भन्ने एउटा गजब धारणा जबरजस्त रूपमा भए पनि।